उके अस्ति बित्यो हाम्रो सेते दाईको, ए सेते मामाको बुढी पनि बित्यो अरे होइन आजै गोर्सी ए भट्टखोला के। अनि फेरि कमलको त बिहा त 27 गते हो नि त। कमल भनेको फुलबारी कमल, उनको फेरि बाबा बित्यो अरे क्या अब।
कमलको
अँ लुट्रे जेठान के त्यही त नि क्या अब। ए साइको लाग्ने यार।
किन फेरि के गरेर बित्यो त?
खै दरबाङ हस्पिटलमै बित्यो अरे।
ऊ के ऊ त्यो ऊ
उनी त पहिल्यै बिरामी हुन् त। खाइदिइहालौँ न त। मिठो रहेछ तर। र के अरे टायर फेरेको अनि यो हल्का बढाएको के धेरै ठोक्कियो है। यो हाम्रो कमान्डोवाला गाडी। ल अहिले चाहिँ हामी यो के भन्छ अरे तातो पानीमा आइपुग्यो। Natural hot spring, natural spring रे। अनि अरू के देखाइदिउँ फेरि? ओ बेलुकी चाहिँ यहीँ आएर बस्ने भन्ने प्लान छ। आज धेरै पछि नुहाउन पाइन्छ कि भन्ने आशा छ है, तर हेरौँ नुहाउन पाइन्छ कि पाइँदैन। यता सरको जाँदैछ।
अफ रोड त हिँड्नु त फेरि कटिङ पत्ला हुन सक्छ। होइन न, यति हिँड्नु पऱ्यो।
यतातिर सब होटेल दामी दामी छ तर होटेलहरू। मलाई चाहिँ कस्तो होटेल मनपर्छ भने यस्तो टाइपको। यो माथि टिन हालेको घरको के घर टाइप। ल यहाँको कार्यक्रम सकियो अनि उहाँहरूले खाना खानुहुन्छ, हामी चाहिँ खाएर नि आइसक्यो। अनि त्यसपछि चाहिँ कता लागिन्छ त्यसपछि नै थाहा होला। ल ए खाना चाहिँ यहाँ, त्यसपछि यात्रा कहाँ भन्नुभएको थियो। राम्रो रहेछ त नि, कलरले गर्दा पनि राम्रो देखेछ। निलगिरी रहेछ यो हिमाल। त्यो मलाई नि खाना खानु जस्तो भएको थियो।
मलाई पनि भएको तर त्यो स्पेस छैन।
ऊ ढिलो, एक्स्ट्रा ढिलो।
यो त फेरि पुरा उसको होला नि।
यो त जौको जस्तो छ क्या।
होइन, ऊ फापरकै उस
ए फापरको, अँ त्यो हुनसक्छ। खाएर आएको मान्छे ठुल्ठुलो हेरेर बस्नुपर्ने छ, के गर्ने होइन। ऊ हाने हुन्न, बदाम जुस भनेर कफी खाए ठिक हुन्थ्यो। ठिक छ ठिक छ।
दुर्गा प्रसाई पक्राउ।
को दुर्गा प्रसाई 5 किलोमिटर भने अनि।
हामी त अब एकछिनपछि त यो भिर काट्दा पनि त बोर्डर पुगिन्छ।
होइन होइन, पछाडि हो त्यो, उहाँलाई पनि बोलाउनु पर्छ।
वाउ दामी देखिरहेछ।
यो सँगै नहिँड्नाले यस्तो दिमाग खराब गर्छ क्या। होइन, तपाईँको दाइको यो हो कि कुन अरे?
खै कति हो?
200 200।
भर्खरै आएको।
ए दिमाग खराब।
हामी त जोमसोमै नै यस्तै पर्ने।
कहाँ म त काभ्रे भनेर काभ्रे आएँ अनि बाजा बज्छ भयो।
रूप्से भ्यू पोइन्ट यहाँबाट नि राम्रै देख्दो रहेछ।
हेलो हेलो हजुर,
रूप्से झर्ना।
हेलो, तपाईँहरू त अगाडि जानुभयो कि क्या है? नेटवर्कले काम गर्दै।
रूप्से जान पनि त अझै पछाडि रहेछ नि यो त कार्यक्रम हो।
हेलो, तपाईँहरू कहाँ हुनु? ए सरी, होइन होइन, तपाईँलाई त होइन, यहाँ अर्को गाडीवालालाई हानेको मैले। अघि फोन गर्नुभएको थियो नि, तपाईँ नि हो नि? हेलो, नेटवर्कले काम गर्यो। खै केही देखेन त यार।
रुइसे रुइसे होइन रूप्से। एउटा दामी बिजनेस देखाइदिन्छु। यस बाटो पत्ता लगाउन नसकेर यहाँ घुमेको घुमै छौँ हामी दुईवटा गाडी।
तपाईँहरूको डाँडागाउँ हेर्ने ठाउँ बोर्ड त छैन, अब हामी डाँडागाउँ कसरी दिने?
ओहो पानी घट्ट यहाँ छ, यहाँ छ, त्यहाँ माथि पनि छ, तिन ठाउँ यार।
होइन, यहाँ मान्छे भेट्न आएको छ नि बुढालाई फेरि।
क्या स्मुथ तरिकाले बगिरहेको छ सानो। म यहाँ हेर्छु त, लास्टै घुमियो गरे यार, बाटो बिराएर त्यही माथि बाटो बिराएर उहाँ पर पुग्यो। अनि अहिले फेरि यहाँबाट छिरेर उहाँ माथि पुगेको बेला फेरि अर्को घुम्थ्यो भनेर लगाइदिएर यहाँ आइयो। यहाँ आएर फेरि उता जाने ठाउँै छैन, यतै रहेछ फेरि। हो, यो के हो? यो चाहिँ यस्तो यहाँ हाल्ने अनि भर आमामामामामामा यत्रो छ यार। त्यो एक्स्ट्रा होला त्यो एडजस्टमेन्ट हो कि के हो, एडजस्ट गर्ने होला यो चाहिँ हो कि के हो, एडजस्ट गर्ने हुन्छ र हुन्न होला तर है टन्नै छ क्या क्या यसमा। ओए यो पनि त्यसकै रहेछ, त्यहाँ छ। यो के को हो यो भैँस के हो यो? है ठाउँ त राम्रै रहेछ तर पेपर लिएर आइज भन्दै हुनुहुन्थ्यो है, कहाँबाट ल्याइदिने अब, बाटो त भेटा छैन पहिला पहिलो कुरो। वाउ, यो चाहिँ दामी रहेछ, यो रुखै रुख। यो यता अलिक घुर्र टाइपको नि त, यहाँ त साइलेन्ट के, साइलेन्ट साइलेन्ट। भिडियोहरू त्यस्तो राम्रोसँग बनाउन पाइरहेको छैन मैले। यो घुमेर अनि माथिको पनि घुम्ने ल, अलि स्पिड हानेर योलाई ड्याङ्ग हान्ने, त्यसपछि ए आहा ए जति भने नि रहेछ यार, पुरानो होला कि युज भइसकेको। यहाँ त गेट पनि रहेछ। अच्छा यिनीहरू किन फर्किनु भयो त? फेरि होइन रहेछ, अर्को ठाउँ रहेछ फेरि। यो झन् ठुलो रहेछ यार। हो, मलाई फोन हान्नुको हानेछन्, त्यसो भए त म त्यो बाटो पत्ता नलागेर होला, म कल रिसिभ गर्छु यार, कल रिसिभ गर्नुपर्ने भयो। अन्नपूर्ण दिन म्याग्दी। आमामामामामा 26,67,587। अनि त्यसमा योजना सम्पन्न हुने श्रमदान 2 ए 26 लाख, 26 लाख के हो यो? ढल निकास हो त्यो ठिकै होला, तर म त साँच्चै 26 करोड जस्तो सोचेर के दिमागमा आएर। ल म कल रिसिभ गर्छु पहिला, त्यसपछि के आउनु। यो गाडी नि फर्काउन लाग्थ्यो त, किन फेरि रोक्यो? फर्काउनै ला रहेछ साँच्चै। यही हो, यही कस्तो रे दाइ?
अन्धगल्छी भनेको चाहिँ के भन्छ भने विश्वमा चाहिँ यो के भन्छ अरे यो उसमा रेकर्ड क्या त्यो नाम आएन यार, के अरे गिनिज बुकमा रेकर्ड भएको चाहिँ यो विश्वको सबभन्दा गहिरो गल्छी छ, यसलाई अन्धगल्छी भनिन्छ। त्यो चाहिँ धौलागिरीको टप र धौलागिरी 7th highest त्यसको टप र अन्नपूर्ण 10th Annapurna 1को टपबाट एरियल डिस्टेन्स लिएर त्यसको बिचको भागबाट तलको जुन जमिन छ त्यसलाई चाहिँ अन्धगल्छी भनेको र त्यो भनेको दाना भ्याली नै हो। जुन दाना गाउँ छ त्यसको सम्पूर्ण भागलाई नै त्यसरी लिइएको छ। लगभग त्यसको चाहिँ 6000 समथिङ एक्ज्याक्टली अर्को 100 चाहिँ मैले बिर्सेँ, लगभग 7000 हाराहारीको चाहिँ मिटर पर्छ माथिबाट तल यसको गहिरो। त्यसैले यसलाई चाहिँ अन्धगल्छी भनिन्छ। तर मान्छेहरू चाहिँ के छ भने माथि काभ्रेनिर गएर अनि कालीगण्डकीको खोजमा हेर्ने चलन छ, त्यो चाहिँ होइन। यथार्थ भन्दाखेरि माथिबाट एरियल डिस्टेन्स तेर्सो लिएर बिचको भागबाट तलको भागलाई चाहिँ अन्धगल्छी भनिएको। यो सबै दाना जुन भ्याली छ, दाना गाउँको भ्याली, यिनीहरू सबै चाहिँ अन्धगल्छीभित्र पर्छ है।
Thank you दाइ। यो खोलाहरू यो सबै पऱ्यो कि है?
सबै पऱ्यो कि यो अब यहीँनिर भनेर चाहिँ पोइन्ट यहीँनिर हो, बिच त्यो भाग भन्ने चाहिँ छैन, यो भ्याली नै हो।
यो चाहिँ सर्ट क्लिप नै बनाएर राख्नुपर्छ होला। हामी हराएको हराइ भयो कि अब फर्क्यौँ फेरि। अब
त्यही त।
हामी अब घुम्दा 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 यहाँ आइपुग्यौँ अब।
के अरे उसले के भन्छ अरे त्यो मौसमले के भन्छ यार, केले मागेको भन्छ नि, खास त हामी उतै हिँडेको हो नि त।
अँ ए अँ त्यस्तै होइन।
केले मागेको क्या हामीलाई, अनि यार छरामा आइछ होइन।
अँ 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 समयले मागेको भने जस्तो होइन त। अँ तर त्यहाँ त डेन्जर धेरै रहेछ त घट्ट त है। हे 8-10वटा रहेछ।
त्यहाँ त्यो लाइनमा त्यो होला, मैले एउटा पनि देखेँ तलको
हजुर हो र, म त माथि 4वटा थियो, तल त झन् धेरै थियो क्या, 6-7वटा थियो होला। हो के रियल जस्तो छ र यार, है हान्ला जस्तो छ त। हे यो हजुर
चार्ज लाग्छ,
चार्ज त लाग्ला नि अब, यसरी मेहनत गरेको बिजनेस नि।
लागिहाल्छ नि चार्ज।
यो त रियल हो है, यो सिँगै काटेको जस्तो छ के
यो रियल हो, भित्र चाहिँ हाले क्या। यो चाहिँ रियल हो, यो बाहिरको चाहिँ
यो यिनीहरू सब रियल के, यो छाला साला सबै यो सिङहरू।
भित्र चाहिँ हाले क्या। रियल त हो नि।
फोटो खिचेको पनि चार्ज लाग्छ यहाँ, चढेर फोटो खिचेको होला नि चार्ज लाग्ने त, चढेर फोटो खिचेको होला नि त। नआउने नआउने कुरा गर्ने अनि तपाईँहरूले यहाँ राखेर अनि त्यस्तो कुरा गर्न मिल्छ? हुने कुरा पो गर्नुपर्छ। प्राइभेट प्रोपर्टीमा राख्नु न, त्यस्तो चार्ज लाग्ने भयो।
के भनेको?
यत्तिकै फोटो खिच्न नि चार्ज लाग्छ अरे।
चार्ज लाग्छ त, हामीले
कति चार्ज लाग्छ?
यसरी फोटो खिच्दा पनि चार्ज लाग्यो?
लाग्छ।
कसरी लाग्यो?
यसरी नै फोटो खिच्न दिने हो भने त दुनियाँले यसरी नै फोटो खिच्न जान्छ, अनि हामीले यहाँ खर्च गरेर लिएर राखेको के गर्नु त? अनि
होइन के चढेको होइन र
चढेको पो चार्ज लाग्ला त, यत्तिकैको त कसरी लाग्ने र हावा कुरा गर्ने कि तपाईँहरू यार।
चढेको पनि लाग्छ, यत्तिकै पनि लाग्छ क्या दाइ। तपाईँलाई मैले यत्तिकै फोटो खिच्न दिने सबैले चढ्दैनन् कि मान्छेहरू भनेको।
ल ल ल ल ल
त्यो छुट्टै होला।
कति हो फोटो खिचेको?
चढेको 100 रुपियाँ हो, साइडबाट 50 रुपियाँ लाग्छ।
फोटो खिचेन है साथी हो।
त्यसरी बुझ्नु न यार, हामीले नि त केही गरी खाने हो नि त।
अब यस्तो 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 गर्नु पर्ने भयो।
कि आयो त्यत्तिकै बनेर उभिएको भए पो। अनि त्यसपछि
यो झर्नातिर नराख्नु पर्ने भयो त्यसो भए।
झर्नातिर त मैले अनि कसरी नराख्ने नि?
तपाईँहरूले यसको ट्याक्स तिर्नुहुन्छ?
झर्नालाई मैले छेकेर राखेको छु र झर्नालाई पुरै डिस्टर्ब हुने गरेको छु र
दाइ सुन्नु न, तपाईँहरूले यसको यो ल्यान्डको ट्याक्स तिर्नुहुन्छ?
ट्याक्स तिर्छु मैले, ट्याक्स तिर्छु, नखिच्नु है ब्रदर।
तिर्नुहुन्छ? होइन होइन, यो एरिया
राम्रोसँग मान्छेले समझदारी भएर उ गर्नुपर्छ क्या। मैले तपाईँले राखेको भएपछि मैले तपाईँको ठाउँमा आएर मैले यस्तो यस्तो भन्न मिल्छ मिल्दैन नि त।
होइन
सोध्नु त पायो नि।
पाएँ हो, राम्रो तरिकाले सोध्न त पायो नि त।
एउटा यसो गर्दा हुन्छ, चढेको यति,
हो
फोटो खिचेको यति भनेर क्या।
ब्यानर राखेको छैन अरे, अब हामीले भन्ने हो, भन्दाखेरि चाहिँ
होइन, कतिजनालाई भन्नुहुन्छ त यहाँ 100जना 500जना आउँछ, 500जनालाई मुख बजाउनुभन्दा लेखेर चढ।
हो,
हुन्छ होला है।
यस्तो हो यो नि कस्तो र
त्यस्तै हो।
गर्ने हो। तपाईँ पनि चढ्ने हो नि होइन?
चढ्ने दाइ।
1 2 3 4 यहीँ दिन्छु क्या। ल 4जनाको भयो त काटिहाल्नु, ल खुद्रा दिनु चाहिन्छ खुद्रा।
सोही हुँदो रहेछ त तर यार। यो कति वर्ष जतिको होला दाइ?
हजुर यो
यो कति वर्षको होला यो लगभग? हजुर
अब हामीले गोरु पाल्दाखेरि
त्यो पैसा उसलाई दिनु ल।
8-9 वर्षको होला यो बालक।
सब योभन्दा ठुलो ठुलो नि हुन्छ हुन त
उहाँलाई
यो हाम्रोतिर अलि सानो हुन्छ अरे क्या, डोल्पातिरको ठुल्ठुलो हुन्छ अरे क्या।
उसलाई होइन नि, धनबालाई होइन नि, होइन धनबालाई भनेको
हाम्रोतिरको यो सबैभन्दा ठुलो
डोल्पा भन्दा नि उता मनाङमा एकदम ठुल्ठुलो हुन्छ अरे क्या। ठुलो त यत्रो डर लाग्दो उयो हुन्छ नि, यत्रो यत्रो हुन्छ नि।
Hat hat, this is hat.
यो टोपी किन्न पाइन्न?
माथि मुस्ताङमा पोखरामा नि पाउँछ।
ओ तेरो त ख्वासै छिर्दो रहेछ त यार। खै मेरो त छिरे जस्तो लाग्थेन है।
यो तपाईँलाई दिन्छु म।
हँ?
तल झऱ्यो।
उही केटाहरू के खाँदै जाने दाइ?
चुनावमा
ए आइसक्यो रहेछ नि। ल ल ल जाम जाम जाम।
अप्ठ्यारो छ होला पो। यहाँ माथि त अप्ठ्यारो छ।
कहाँ जानुपर्ने हामी? यो ठाउँमा ब्याग झिक्नु दाइ पहिला। कहाँ फाल्ने यार फेरि?
जानुपर्छ के म पनि
कति धेरै छ र स्टिकर त यार। ओइ जाम के सबै गयो।
उहाँको
ल दाइ हामी हिँडे।
म पनि अहिले उस्तो भयो भने आउँछु है त्यहाँ कार्यक्रममा।
ए हस् हस् हस्।
अब उहाँको रोकिने यहाँ रोकिनु हुन्छ होला भनेको त अब काम विशेषले हिँडिहाल्नु
गइहाल्नु भयो क्या।
ओइ चल्दिउँ के ल, यहीँ फाल्दैन, फाल्दै के उता उता उहाँ नि रहेछ त।
भयो। ल है।
25 टन मात्र। ल काभ्रेमा
त्यो ड्राइभर।
यो चाहिँ दामी छ तर कसम भिरै भिर के मृग डेन्जर हुन्छ होला यार। तर है तेरि यत्रो एरियामा ओहो त्यो उपल्लो नार्चाङ त उहाँ रहेछ त अनि। ए ल सही गरेर बसेको घर चाहिँ। निस्क्यौँ। ल हस्, बाई बाई।
भोट दिन मन लाग्यो गर है। भोट चाहिँ त्रिभुजमा है अहिले। हेर्नुहोस् त्यो मुखले मात्र होइन।
डिस्कस गरेर हो मामा, मेरो त फेरि अर्को ठाउँ नि डिस्कस पऱ्यो कि यार।
त्यसको डिस्कस हो त्यस्तो
त्यो याकको बारेमा के यस्तो हो कि भिडियो बनाउँदै गएको थिएँ, चढेको 100 रुपियाँ उसको 50 रुपियाँ कि के हो भन्ने थियो, कति कति हो भन्ने थियो होइन।
के भयो?
त्यो चाहिँ अब हामी चढ्ने भनेर गएको थियौँ होइन, तर म चाहिँ भिडियो बनाइरहेको थिएँ कि भित्रबाट चाहिँ फोटो खिच्न पाइन्न, चढेको यति हो यस्तो यस्तो भनेको अरे। अनि त्यहीमा मेरो पालो मलाई नि झनक्कै भयो के अरे। अनि एकछिन त
अन्त फोटो खिच्नु त पाइयो नि त्यसको चढ्यौ त।
पछि चढेको नि चढ्न त पछि अब राम्रै यताउता भयो। आज गर दशा के भएछ यार,
अब तरुणसित भेट्ने गरेर दशा छ कि।
यो यस्तोले त गर दशा, यो राम्रो गर दशा होइन। हामी हिँड्दैछौँ घाटपार, घाटपार, घाटपार। के भएको मेरो गर दशा हो क्या? दामी ठाउँमा रहेछ, जतासुकै यस्तै घाटपार, घाटपारको एन्ट्रान्स।
हजुर हेलो।
पारी हाइवे, मुस्ताङ बेनी हाइवे, यो चाहिँ पारिपट्टि ओए ग्राउन्ड। यो ढुङ्गा के त्यो ग्राभिटी के भन्छ त्यो हो, त्यस्तो काम गर्नेहरूको जस्तो उभ्याए जस्तो छ कि उताबाट हेर्दा नि त्यस्तै देख्छ कि। खोइ दाइ दिनु त हेर्दिहालौँ।
त्यहीँ बसिन्छ होला अनि बिहानमा उठेर म जाने कुरा गर्थेँ।
360 इन्स्टा 360 हो कि के हो नि, इन्स्टा 360 नै रहेछ।
गइसक्यौँ त नि।
त्यता सक्दै दाना सकेर आएको आज माथि।
जाँदै मान्छेहरू। हेलो, ल bye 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 bye. अहिले हामी तातो पानी आइसक्यो, कसो ब्याग प्याक।
त्यो गर भने
ल अनि हामी चाहिँ अब रुम बाँडफाँड हुँदैछ। यसरी देखाउँ, कसरी देखाउने यार, रुम बाँडफाँड हुँदैछ। अनि भोलि चाहिँ म तातो पानी एक वाकिङ हानेर देखाउँछु। तर अहिले हान्नुपर्ने थियो, मिठो थियो के यो चाहिँ। ओए माथि मिठो रहेछ नि यस्तो। अनि होटलहरू सर देखाइदिन्छु भनेको थिएँ, ठिक छ होइन। यस्तो छ यहाँ टक्क बसेर बाल्कनीमा बसेर चिल हान्ने रहेछ, ठिक छ ठिक छ। यो हो ए
योभन्दा तल गर्दैन होला है।
अँ यहीँ गरे हुन्छ। हल्ला ग्रुप हल्ला गाङ रे के फेरि माथि फेरि यार।
छ रुम छ। तपाईँको छजना छजना त्यहाँ राख्यो भने अब दुईजना तिनजना बस्ने मान्छे।
कसले कसको आडो यो
छजना छजना 12जना, 6 6 13, 6 15 16।
यहीँ आयो हुन्छ क्या सबै। ल यो दिदी खुल्ला हुन्छ अरू बेला हो? कति बजे बन्द गर्नुहुन्छ र? कति बजे बन्द गरिसकेको आजलाई? ए ए ए ए भोलि हेर्नु पर्ने।
तलबाट जाने कि यताबाट?
यताबाट जाऊँ कि घुम्दै जाने होइन र? अनि यताबाट घुम्दै घुम्दै जाउँ होइन। यस्तो पिस छ कि अझ उहाँ माथि पो छ त दामी दामी होटलहरू। यस्तो उयो हो यो होटल के उयो उ त्यो छ है माथिको हो। यस्तो मनपर्छ कि मलाई होटलहरू चाहिँ। हेर्न यो त दामी छ, चिल छ नि त नि, टक्क बसेर अनि चिल हान्ने छ यार। यहाँ नि त्यही एक नाइट छुट्टै छ यहाँ भने।
पनि रहेछ त्यहाँ,
हो?
पनि रहेछ त्यहाँ।
ए अँ यत्तिकै गयो तर 1 2 3 4 5 लगभग 10 तला छ कि कति तला छ कुनि यार।
क्यामेरा सिक्युरिटी, याक सिक्युरिटी।
त्यो दुइटालाई कसलाई त पल्लो खोल्यो भनेर सोध्छ, त्यता कुन भाइहरू पनि छ र भन्दै थियो।
कताको एउटाको
कुलिनले क्या,
ए त्यो मोटे हुनुहुन्छ है, त्यो त अस्ति भर्खरसम्म उहीँ काम गरेको हो के?
2 महिना भयो क्या यता आएको।
त्यही भएर सोधे सोधे। तपाईँहरूलाई त्यो सरले त चिन्नु हुँदो रहेछ नि, अन्त खोइ मलाई त होइन होला त्यही भन्दै थियो क्या
धौलागिरी लज एन्ड रेस्टुरेन्ट। त मलाई यस्तो रेस्टुरेन्टहरू यस्तो चाहिँ लास्ट मनपर्छ यार।
हुन्छ
यस्तो होइन, तर यो पनि ठिकै हो।
खोलेर बस्यो भने
पसलहरू बिजनेस के भन्ने त्यसलाई, बिजनेस व्यापार ठिकै हुन्छ, यो पनि ठिकै हो। तर खानासाना होटल नि ठिकै हो क्या। अलि उस्तै हुनु पऱ्यो कि यस्तो यस्तो मान्छेहरू आउनु पऱ्यो कि, कति राम्री मान्छे हुन् भन्नुपर्छ कि। होटल हट स्प्रिङ। ल यो फेरि इन हो, उताको चाहिँ नर्मल। कति धेरै स्टिकर छ र हुन नि एउटा मान्छे आउने भए पनि। ए स्याम्पू लिएर जाने होला नि, स्याम्पू त लिएर जाऊँ न, उता छ कि छैन?
दुई पाइला कि।
हुन त होला।
पायो वहीँ पाइएला नि।
यहाँ कहाँ खाजा मिठो पाउँछ कि, हामीले त्यो लोकल टाइपकोमा खाएको यसमै हो कि यार, माथिपट्टि बस्ने ऊ रहेछ। यता हामी चाहिँ यता गीत बजाइरहेको छ, म मार्छु। उता चाहिँ केटीहरूको रहेछ, केटीहरूको पो रहेछ त्यो त है। ल त्यो चाहिँ माथि छन् साँच्ची त सबै माथि छन् क्या, हामी 5जना मात्र। अनि दाइहरू भर्खर आउनुभयो 3जना, 8जना, 9जना भनौँ, 9जना आइयो, अरू 7-8जना चाहिँ उतै छन्। हेलो,
हेलो भाइ,
हामी मात्र छौँ। बियर यसरी खान्छन् यहाँ चाहिँ, यसरी नुहाएर पस्ने रहेछ। हामी चाहिँ गलत गरेको त्यो चाहिँ। खै यता त
झन् चिसो रहेछ पो त्यही नै।
चिसो र चिसो र दाइ त्यो बाहिरको।
चिसो छ रहेछ।
ल फ्रेस हुनुपर्छ, कति दिनपछि नुहाइयो।
आफूहरूले खाएर गएको।
ल त्यो छ, बियर सियर बिन्दास खान पाइन्छ, तर बोतलहरू यसरी चाहिँ नफाल्नु होला है। त्यहाँनिर छ गिलासै सहित छ। ल नुहाउँछु अनि के के हुन्छ। झुक्के थिएँ होइन, यस्तो छ कि यसको धोकै छैन कि यो खै त यार औडा लाग्ने यही हो होइन। अलिकति जुम गरेर अनि
Sol y arena, oh so bright.
photo हालिदिनु पर्ला।
Baila conmigo toda la night. El ritmo suena, can you feel? Move your body, it's so real.
TV चार्जिङको लागि यहाँ रहेछ।
Vuélvete loco.